हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु साथीहरू। आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। It's me Anjali Gurung भ्लग्सबाट साथीहरू। अनि यतिखेर छु म माइती घरको आँगनीमा साथीहरू। अनि आज चाहिँ हिजो आएको म, अनि फेरि आज नै म घर फर्किन्छु साथीहरू। हिजो निम्तो खानको लागि मात्रै आएको। सो आज चाहिँ म घर फर्किनु पर्ने हुन्छ। अहिले एकछिनपछि फर्किन्छु साथीहरू। अहिले चाहिँ खानासाना खाएर चाहिँ म यहाँ रेस्ट गरिरहेको छु। अनि मैले चाहिँ के तपाईँहरूलाई एउटा केही कुरा देखाउनको लागि चाहिँ जान्छु साथीहरू। त्यो कुरा चाहिँ के हो भन्दाखेरि होइन, यहाँ चाहिँ हाम्रो बाजेले चाहिँ अलैँची खेती गर्नु भएको छ अरे तल होइन। अलैँची खेती त पहिलेबाट गरेको हो, अलैँची चाहिँ पहिलेबाट लगाउनु भएको थियो बाजेले। हामी सानो सानो हुँदाखेरिबाट नै अलैँची लगाउनु भएको थियो। अनि यसपालि चाहिँ भन्दा नि पोहोर यसपालि चाहिँ हामीले अलैँची बेचेर जे होस् राम्रै मूल्य पायो भनौँ न। यहाँबाट हामीले काठमाडौँ पुऱ्यायौँ, काठमाडौँमा बेच्दाखेरि चाहिँ राम्रै मूल्य पाएको थियो साथीहरू। अब किन ढाक्नु छ र होइन, 34 कि 33 केजी भएको थियो सुकाएर। अनि सो त्यो बराबरको चाहिँ हामीले बाजेले चाहिँ पैसा पायो भनौँ न, 53,000 हो कि कति हो पैसा पाएर, भाडासाडा कटाएर 50-45 हजार त बच्यो साथीहरू। सो राम्रै आम्दानी भयो त्यहाँबाट पनि होइन। सो म चाहिँ तपाईँहरूलाई त्यो देखाउनको लागि चाहिँ जाँदैछु अहिले। त्यो बारीमा पुग्छु म। अनि फेरि अहिले चाहिँ बाजेले थप पनि गर्नुभएको छ अरे, प्लस पोइन्ट पनि गर्नुभएको छ अरे, के प्लस नि गर्नुभएको छ अरे। अनि अरू अरू ठाउँमा नि अलैँची लाउनु भएको अरे। ए बाजेले चाहिँ बेर बार बार बेर गरेर एकदम स्पेसल तरिकाले चाहिँ अलैँची लाउनु भएको अरे भन्नुभएको थियो बुजुले। अनि अहिले चाहिँ हाम्रो बाजे चाहिँ 70 वर्ष ओभर भइसक्नुभयो, तापनि काम गर्ने जोस र जागर चाहिँ एकदम छ क्या साथीहरू। त्यही मनपर्छ मलाई चाहिँ। हामी त त्यो बाजे बोजूको उमेरमा त साथीहरू हामी त मामा घरतिर पुगिसक्छौँ होला के, परलोकमा पुगिसक्छौँ होला। तर हाम्रो बाजे र बोजू चाहिँ, मेरो बाजे र बोजू चाहिँ अहिलेसम्म एकदम स्ट्रङ हुनुहुन्छ कि साथीहरू। भगवान्को कृपाले भन्नुपर्छ होइन। कहाँ हामी 70-75 वर्षको उमेरमा घाँसको भारी बोकेर रुख चढेर को हिँड्नु सक्छ भन्नु त साथीहरू, कोही सक्दैन नि। अब त्यो माथि घर भयो, घरबाट चाहिँ तल हो। अनि यता पनि छ क्या हाम्रो बाजेको करेसा बारी। पख्नु है, म तपाईँलाई देखाउँछु तरकारी बारी के पुलै। यति मेहनती हुनुहुन्छ नि हाम्रो बाजे, पुरै इम्प्रेस हुन्छु कि साथीहरू म चाहिँ बाजेको काम देखेर। यति धेरै मेहनती हुनुहुन्छ हाम्रो बाजे बोजू चाहिँ साथीहरू। अनि यहाँ चाहिँ यो भैँसी करायो कि भैँसी काम छैन, जहिले कराउँछ। मैले अघि भर्खर यहाँ गोबर सोरेको गाईहरू यो हान्नु खोज्छ मलाई यसले। सो यो सबै हाम्रो बाजे बोजूले गर्नुभएको, बाजेले गर्नुभएको के। यो भयो कागतीको बोट। यहाँ कागती चाहिँ फल नि झर्ने हुन्छ अरे गाईहरू। अनि यहाँ छ तपाईँहरूले देख्न सक्नुहुन्छ मुला। छ्या, म बोलेको सुन्नु नि भएन होला है यो भैँसी कराएर। यो चाहिँ मुला हो साथीहरू। अनि यताभित्र टनेलमा चाहिँ अहिले बाजेले काँक्रो लगाउनु भएको रहेछ। काँक्रो चाहिँ पुरै फुलिसक्यो कि गाईहरू। ल हेर्नु त, यो टनेलभित्र पुरा छिया नि लगाएको रहेछ कि गाईहरू, अझै छिया। ल हेर्नु त, सानो छिया लगाएर चाहिँ। यो चाहिँ बाजेको टनेल, बाजेले नै लगाउनु भयो यो काँक्रोहरू सबै, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँ टमाटर छ साथीहरू, टमाटर चाहिँ पाक्नलाई रेडी छ साथीहरू फलेर। यति धेरै मेहनती हुनुहुन्छ नि हाम्रो बाजे साथीहरू, कुरा नगरौँ। ल यो मैले तपाईँहरूलाई बाजेको टनेललाई पनि देखाएँ गाईहरू। ल गाउँघरमा बसेर यतिको पौरख गर्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो क्या गाईहरू। जो कोही मान्छेले सक्दैन नि यस्तो गर्नुलाई, थोडी मेहनत चाहिन्छ र गाईहरू यति गर्नुलाई। यहाँ हेर्नु साग कस्तो छ फेरि, साग यो रायोको साग हो सबै। भैँसी छ, बाख्रा छ, हेर्नु कस्तो राम्रो भएको क्या यहाँ हेर्नु त रायोको साग। ल कत्रो कत्रो पातो र नखाए नि खाम खाम लाग्दछ। तपाईँले देख्न सक्नुहुन्छ। ल यति ठुल्ठुलो पात, आमामामा यति राम्रो छ। सो यहाँभन्दा नि तल हो साथीहरू अलैँची चाहिँ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु।
म जाँदैछु अलैँची बारीतिर गाइजहरू। ला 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 घुम्न जाउँ बम्बई। छ्या। अनि गाइजहरू मैले बिहान चाहिँ यो रुखको घाँस हारेको कि ऊ त्यो टुप्पा पुगेर ट्याक्क घाँस हान्ने काम चाहिँ मेरो थियो साथीहरू। बुजु र म आएको थियो घाँस काट्नुलाई चाहिँ, मैले चाहिँ घाँस झारेँ, बुजुले चाहिँ बटुल्नु भयो। अनि यता तल चाहिँ तोरी लगाउनु भएको अरे। बाजेले के के गर्नु भएको रहेछ त, म तपाईँहरूलाई देखाउँछु आज हाम्रो बाजेको मेहनतलाई देखाउँदैछु साथीहरू। अनि यहाँ रहेको छ खुर्सानी बारी। यहाँ खुर्सानी हेर्न, खुर्सानीको बोट कत्रो कत्रो, कति अग्लो अग्लो। अहिले चाहिँ यो पुरै खुर्सानी फलेको चाहिँ छैन साथीहरू, पात झऱ्यो, अब नयाँ पात पलाउनु लागेको छ नि त। सो त्यही हो कि साथी, फलफुलहरू सबै छ कि हाम्रो बारीमा चाहिँ। यो चाहिँ के अरे नास्पतिको बोट हो, ऊ त्यो चाहिँ आँपको बोट हो साथीहरू। अनि बाजेले चाहिँ पछिल्लो समय चाहिँ साथीहरू होरी यहाँ पनि ए देख्नुहुन्छ तपाईँहरूले, ल हेर्नु यहाँ नि अलैँची रोप्नु भयो अरे कि पछिल्लो समय चाहिँ अहिले यो नि यहाँ अलैँची लगाइदिनु भयो अरे। अनि यहाँ तल चाहिँ यो चाहिँ प्याज हो अरे साथीहरू, प्याजको बिउ जमाउनु भएको। यता चाहिँ खासै उम्रिएन, ऊ त्यो अर्कोपट्टि चाहिँ उम्रिया रहेछ, ल हेर्नु त। अनि त्यसपछि यता वास्तवमा अलैँची फल्ने भनेको चाहिँ यहाँ तल हो कि गाइजहरू, पर्नु है ल हेर्नु त। ल यहाँ छ अलैँची बारी। बाजेले चाहिँ यहीँबाट अलैँची टिपेर यहाँ माथिदेखि तलसम्म, ऊ तलसम्म छ गाइजहरू अलैँची। यहाँदेखि तलसम्म देख्नु भएको तपाईँहरूले, ऊ तल त्यहाँ तलसम्म छ क्या साथीहरू अलैँचीको बोट। ल हाम्रो बाजेको यो चाहिँ हाम्रो बाजेको अलैँची खेती भनौँ न गाइजहरू, अलैँची बारी हो साथीहरू। यहीँको अलैँची बेचेर चाहिँ बाजेले मनक्के पैसा कमाउनु भएको थियो। अब यसपालि चाहिँ बाजेले अलैँची टिप्नु भएन रहेछ, किन नटिप्नु भयो, अहिले टिप्ने बेला भएन होला गाइजहरू। अनि त्यसपछि बाजेले अझ भएन भनेर ऊ त्यहाँ पारी, त्यो पारी के त्यो पखेरा जस्तो देखियो नि सानो ठाउँ, त्यहाँ पनि बाजेले पानी लगाएर अलैँची रोप्नु भएको अरे भनेको सुनेको छु साथीहरू। अनि यो अलैँची बारी चाहिँ सबै बार्नु भएको अरे कि बाजेले नै, वरपर ट्याक्क लाएर यसरी यो बार्ने अलैँची बारी नि बार पनि बाजेले नै लगाउनु भएको हो अरे साथीहरू। सो त्यही साथीहरू। अनि साथीहरू मैले चाहिँ माथिबाट तपाईँहरूलाई यो अलैँची देखाएको थियो नि त, अहिले चाहिँ म तल्लो आएको छु के, अलैँचीको बोटैमा आएको छु साथीहरू। यहाँबाट अझ बाजेले चाहिँ के पनि गर्नु भएको रहेछ भने, अब यो अलैँची भयो नि होइन, अझ माथिबाट त आधा मात्रै देखेको रहेछ कि साथीहरू। अझ ऊ त्यहाँ तल हेर्नु त, योभन्दा तल पनि अलैँची साथीहरू। अबि ल हेर्नु, यहाँबाट तल ऊ तल पुच्छारदेखि तल ऊ तल पुच्छारदेखि के माथिसम्म चाहिँ अहिले म अलैँचीको घारीमै छु साथीहरू, अलैँचीको बोटैमै छु। अनि यहाँ फल्छ क्या साथीहरू अलैँची चाहिँ, यहाँ तल जरामा फल्छ होइन, माथि फल्दैन। कति साथीलाई त थाहा पनि होला अलैँची कहाँ फल्छ भन्ने कुरो चाहिँ। अनि चाहिँ भयो नि हाम्रो बाजेले चाहिँ कति धेरै अलैँची बनाउनु भएको रहेछ कि गाइजहरू। ल अहिले चाहिँ म छु अलैँचीको घारीभित्र। अनि बाजेले सबै पुरै गोड्नु नि भएको रहेछ ट्याक्क लाएर। सो त्यही हो कि साथीहरू, मेहनत गर्न सक्यो भने बारीमै सुन फल्छ भन्ने कि के हो समथिङ के हो थियो नि ऊ तल, त्यो तल्ल पनि अलैँची त्यहाँ तलबाट यसरी माथि माथि माथि। अनि बाजेले चाहिँ त्यो पखेरामा चाहिँ नयाँ बोट अलैँची लाउनु भयो, यतातिर चाहिँ नयाँ बोट अलैँची, अनि यता चाहिँ पुरानो बोट भइहाल्यो गाइजहरू। यहाँबाट माथि सर्लके अलैँची हो। सो साथीहरू, आज मैले तपाईँलाई चाहिँ हाम्रो बाजेको अलैँची घारीतिर बारीतिर चाहिँ ल्याएँ। अनि कस्तो लाग्यो अलैँची बारी तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि अलैँची कसलाई मनपर्छ त्यो पनि भन्नुहोला। बाजेले चाहिँ यसरी यहाँ यसरी पानी पुरै पानी यसरी के। अनि यो अलैँचीलाई चाहिँ चिसो ठाउँ चाहिन्छ नि त साथीहरू, जरामा चाहिँ पानी अलिअलि छिपछिप छिपछिप जस्तो चाहिँ हुनुपर्छ नि त, त्यही भएर चाहिँ हो कि यसरी पानी लगाएर गर्नु भएको। पहिला चाहिँ थोरै एरिया मात्र थियो, हामी सानो सानो हुने बेलामा चाहिँ, अहिले चाहिँ बाजेले चाहिँ ठुलै एरिया लगाइसक्नु भयो अलैँची साथीहरू। चाहिँ कस्तो लाग्यो बाजेको अलैँची बारी? अब चाहिँ म फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई त मैले देखाइहालेँ अलैँची बारी, अलैँचीको खेती ऊ माथिबाट ट्याङ तल पुच्छरसम्म छ साथीहरू, म तलसम्म चाहिँ जान सकिनँ। अब चाहिँ म फर्केको ल घरमा। अनि यतातिर छ हाम्रो बारी, ट्याङ ट्याङ। अनि यहाँ चाहिँ ठुलो ठुला उतिसका रुखहरू छन्। अनि उतिसको रुख हुनुपर्छ अरे नि त, उतिसको रुख मुनि भएको अलैँची एकदम राम्रो हुन्छ अरे नि त साथीहरू। ल साथीहरू, म चाहिँ फर्केको ल। आउँदा फेरि त ओह्रालो थियो साथीहरू, दौडिँदै आएँ। अब जाने बेला उकालो जानुपर्ने हुन्छ, बोल्न परि सकिन्न सास बढेर। ल त्यही हो साथीहरू, मेरो बाजेको अलैँची बाजे कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यतातिर रहेको छ बाख्राको खोर, यहाँ चाहिँ बाख्राको गोठ हो साथीहरू। म तपाईँहरूलाई देखाउँछु है त बाख्रा कति छ भनेर। पानी बाख्रालाई कुटो दिने भाँडाहरू भइहाल्यो। यो ट्याक्कैबाट गेट छ, अनि यता बाख्राको नानीहरू छ। मुनि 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 मुनि। ल तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा ट्याङ यता यता 1 2 3 4 5 सानो सानो गर्ने मैले 6 7 अनि 8 9 10 11 11वटा बाख्रा। अनि त्यसपछि यहाँभित्र नि छ ऐ काली गरेर 12। ऐ यहाँनिर रहेछ गाई चाहिँ त पुरै डोकोमाथि बसेर चढेर बसेर 12 13वटा। यहाँ चाहिँ बाख्रा थुन्ने, बाख्राको नानीहरू थुन्ने घर हो साथीहरू यो। अनि यता बाख्रा खोर भइहाल्यो। सो तपाईँहरूले हाम्रो बाजे र बोजूको अनि मम्मीको बाख्रा गोठ पनि देख्नुभयो। ल यो नै हो बाख्राको गोठ। अब घर त देखिसक्नु भइहाल्यो। सो गाइजहरू, म चाहिँ अनि सबै भ्रमण गरेर आइसकेपछि एकछिन रेस्ट गरिरहेको छु कि यहाँ बेडमा पल्टेर यस्तो उकालो अनि ट्याक्कै यताउता हिँडेर आयो नि त साथीहरू। एकछिन भने रेस्ट गरिदिउँ न त भनेर रेस्ट गरिरहेको छु साथीहरू घरमा आएर। निकै लामो अनि अप्ठ्यारो बाटोहरू पार गरिसकेपछि चाहिँ हामी घरको नजिकै आइसक्यौँ साथीहरू। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बिस्तारै। आज चाहिँ साथीहरू मेरो छोरी ननस्टप हिँडेर आए। अनि त्यो बाटोमा चाहिँ उकालो थियो नि त, उकालो र अप्ठ्यारो बाटो चाहिँ हल्का हल्का बोके साथीहरू, नत्र भने त ननस्टप हिँड्ने मेरो छोरी। अनि अब चाहिँ घर आइपुग्यौँ त साथीहरू। अब हामी घरमा गएर टकान काम गर्नुपर्ने हुन्छ, घरमा कोही पनि छैन कि, सो त्यही भएर हो। आज चाहिँ हामी दिदीसँग होइन, सङ्गीता पनि थियो साथीहरू, मेरो साथी पनि थियो, अनि दुईजना चारजना चाहिँ आएको हामी चाहिँ।
बहिनी उसको साथी पनि थियो दिदी। अनि हामी चारजना आएको हो, पाँचजना, उनीहरू तिनजना चाहिँ माथि गयो अर्कै बाटो। अनि अहिले चाहिँ हामी आफ्नो घरतिर लाग्यौँ। अब आफ्नो घर गएर काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ हिजो माइत गएको भिडियो अनि आज फर्केको भिडियो, फर्केको भनेर जानकारी गराउनको लागि मात्र भिडियो बनाएको हो साथीहरू। घरमा गएर अब ट्याङट्याङ म्याङट्याङ घरको धन्दाहरू गर्नुपर्ने हुन्छ। सो आजको भ्लग चाहिँ कस्तो भयो होइन, अनि आजको भ्लगमा चाहिँ मैले विशेष गरेर बाजेको मेहनतलाई चाहिँ देखाउने कोसिस गरेको छु साथीहरू। सबैजनाले माया गरिदिनु होला। अब हामी फेरि भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुन्छ साथीहरू। Bye bye.
Bye bye. Bye bye.